Hello guys.
अनि अब यहाँ चाहिँ मण्डला यसरी अब यो किलखोर चाहिँ यसरी तिन उयो हुन्छ, तिन माथि मुनि गरेर तिन तला जस्तो। त्यहाँदेखि यहाँ चाहिँ यस्तो यसरी मिलाउँछ यो यसरी किलखोरहरू। त्यहाँदेखि माथि चाहिँ त्यहाँदेखि यो सामानहरू छ। योहरू चाहिँ के हो भने चाहिँ अब यो चाहिँ भोलि पर्सि लास्टको दिनमा चाहिँ निकालेर यो वाङ दिने सामानहरू चाहिँ योहरू हो, माथि जुन चाहिँ माथि राख्यो त्योहरू। त्यहाँदेखि अब यो तिनवटामा चाहिँ यसरी लुगाहरू बेरेर यो त्यहाँदेखि बाहिरबाट पनि बेर्छ। बाहिरबाट यस्तो बेरिसकेर चाहिँ त्यहाँदेखि बाहिरको यसको वरिपरि चाहिँ अब चार दिशाको आफ्नो आफ्नो तोर्माहरू हुन्छ, ठुल्ठुलो तोर्माहरू, अनि सँगसँगै सानो सानोहरू पनि हुन्छ। यसरी सबै मिलाएर चाहिँ त्यहाँदेखि आज पनि पूजा भयो। त्यहाँदेखि अब भोलिदेखि चाहिँ फेरि आफ्नो आफ्नो दिशाको चाहिँ आफू आफू पाउनुपर्छ यसरी। अनि यो तोर्माहरू चाहिँ बिबिचको चाहिँ अब कस्तो हुन्छ भने, जुन चाहिँ दिशाको एउटा अब देउता जस्तो भनौँ, भगवान्, अब त्यसको बदलीमा चाहिँ अब त्यस्तो एउटा तोर्मा हुन्छ बिबिचमा। अनि यो पखेलोको छेउमा दुईवटा देख्ने पनि त्यो पनि त्यस्तै उयो नै हो। अब के भन्छ, यता सेतो देख्ने चाहिँ शिव भन्छ, उतापट्टिको चाहिँ ठोवा भनेर। यो पनि अब भगवान्हरूको उयो, अब के भन्छ, अब त्यो अब बदलीमा चाहिँ अब जुन चाहिँ अब हामीले पूजा गर्दाखेरि सम्झिनुपर्छ, त्यति बेला त्यसको बदलीमा चाहिँ यो तोर्मा यसरी राखिन्छ। त्यहाँदेखि आफ्नो आफ्नो दिशामा अलग अलग त्यसरी। त्यहाँदेखि साथमा त्यो तोर्माहरूसँग फेरि साइड साइडमा अरू तोर्माहरू पनि हुन्छ। अरू चाहिँ सुङमा तोर्माहरू भन्छ। त्यो चाहिँ कस्तो भने अब सुङमा भने चाहिँ धर्मपालहरूको अब उहाँहरूलाई चढाउने जस्तो अब त्यस्तो यो तोर्माहरू पनि हुन्छ साइडमा।
अनि यो थाङ्का देख्दै गर्नुभएको चाहिँ हजुरहरूले, यो चाहिँ पहिला हाम्रो दुर्जुङ रिम्पोछेले चाहिँ राप्ने गर्नुभएको। यो चाहिँ कहिले अब, जब चाहिँ अब यहाँ पहिला लामा लुङदोर रिम्पोछे हुनुहुन्थ्यो, त्यो टाइममा चाहिँ अब दुर्जुङ रिम्पोछे हुँदाखेरि अन्त दुर्जुङ रिम्पोछेले चाहिँ त्यो टाइममा यो राप्ने गर्नुभएको रहेछ। त्यहाँदेखि यसको सबैको पछि के छ भने अब त्यति बेला दुर्जुङ रिम्पोछेले पछाडि उहाँको ह्यान्डराइटिङ भन्यो या अब उहाँको छाक्दी भनौँ, उहाँले लेख्नुभएको अक्षरबाट उहाँको एउटा लेख यो पनि छ, ह्यान्डराइटिङ भनौँ होइन, छाक्दी भनेर। यस्तो सबैको भनौँ, कोही कोही अब सबै जस्तो छ पछाडि उनीहरूको अब त्यो मन्त्र जस्तो खालके दुर्जुङ रिम्पोछे आफै लेख्नु भएको छ। त्यो पनि तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। यो सबै पहिला रिम्पोछेको टाइमको रहेछ, एकदमै झिलप भएको। अनि यो चाहिँ हाम्रो कस्तो हुन्छ भने यो थाङ्काहरू चाहिँ अब जहिलेसुकै त हामीले अब दर्शन गर्न पाउँदैन। अनि जब जब चाहिँ अब हाम्रो यहाँ गुम्बामा अब यो डुप्छेन जस्तो, यो डुप्छोक यस्तो डुप्छेन नै गर्छ, तब तब चाहिँ निकालेर यसरी यसरी अगाडि यसरी राख्छ। त्यो टाइममा मात्रै दर्शन गर्न पाउँछ, अरू बेला चाहिँ पाउँदैन। अनि त्यो पूजा सक्नु बित्तिकै फेरि 2-3 दिनमा उठाएर फर्केर माथि हाम्रो गुम्बा माथि राखेर उठाएर राखिहाल्छ सबै। त्यहाँदेखि घरिघरि चाहिँ अब यो दर्शन गर्नु पाउँदैन। त्यो पनि अब पहिला त्यस्तो अब त्यस्तो के भन्छ, अब ठुलो गुरु दुर्जुङ रिम्पोछेले चाहिँ अब राप्ने गरेको भने होइन। अब यस्तो यो थाङ्काहरू त अब यस्तोहरू पुरानोहरू चाहिँ अब बेसी हामीले दर्शन गर्नु पाउँदैन। अनि मैले भित्र पूजा भएको चाहिँ बेसी खिच्नु सकिनँ, किनकि म अब पूजामै बसेकोले गर्दाखेरि चाहिँ बेसी पूजाको चाहिँ खिचेकै छैन। भित्रको उयो पढेकोहरू चाहिँ अलिकति छोटो एउटा एक दुई एउटा जस्तो छ होला सायद। एन्ड आजको पनि यति नै हो भिडियो। हजुरहरूलाई कस्तो लाग्यो अनि भनिदिनुहोस् होइन।